अब हामीहरू जाँदैछौँ हाम्रो गाउँको भाइरल ठाउँ हेराउन। हाम्रो गाउँको भाइरल ठाउँ हेर्नु है कस्तो छ, कसले चिन्नुहुन्छ कुन ठाउँ हो कमेन्ट गर्नुहोला। हस्।
हेलो साथीहरू, welcome to my channel and welcome to my new vlog. I hope तपाईहरु सन्चै हुनुहुन्छ र म पनि सन्चै नै छु। आजको मौसम हेर्न सक्नुहुन्छ तपाईहरुले, एकदमै राम्रो रहेको छ, एकदम छिलिबिली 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 रहेको छ। यो चाहिँ हाम्रो गाउँको हाउसिङ हो। हाउसिङ पनि क्या राम्रो देखिन्छ नि त। अनि कतैबाट आउँदाखेरि मतलब यो गाउँ छिर्दाखेरि हाउसिङ कहाँ छ भनेर भन्नुहुन्छ भने ठ्याक्कै पुर्याइदिनुहुन्छ यो हाम्रो गाउँतिर हैन। यो हाम्रो गाउँको चाहिँ हाउसिङ छ, अहिले भाइरल छ। अस्ति पनि म अर्को भिडियोमा भनेको थिएँ, किनभने मेला पनि यसको पछाडिमै लाग्छ। आजको मौसम एकदमै राम्रो रहेको छ, किनभने राति चाहिँ पानी परेको थियो नि त। अनि मेरो घरको टाटी पनि सब भत्केको थियो। अघि एउटा ब्लगमा हेराइदिन्छु तपाईँहरूलाई, पुरै भत्केको छ मेरो
हिजो राति हावा हुन्डरीको कारण यो घर भत्किएको छ, यसलाई बनाउँदैछु।
घर भत्केको छैन, टाटी भत्केको छ, भाँचेको छ, त्यो त घरै भत्काइदिन्छ।
यो टाटी भाँचेको छ, अगाडिको टाटी।
अनि आज चाहिँ एकदमै घुम्न मन लागेको थियो, किनभने बेलुकातिर पानी परेको थियो नि त। पानी परेको मौसममा घुम्नलाई पनि एकदम राम्रो लाग्छ, चिसो चिसो, तातो सातो केही लाग्दैन होइन। अनि आज चाहिँ आएको थियो म र मेरो
धरमपत्नी।
धरमपत्नी अनि आएको थिएँ। त्यसपछि तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, भ्यू पनि एकदमै राम्रो छ नि त आजको होइन। This is the view.
हो त्यत्रो घर अहिले उनीहरू घर बनाएर बनाएर त उनीहरू घर बनाएर लाग्छ कि कुन घर पर्छ
कहाँ यो घर, यो मेरो सब कपालै उडिहाल्छ मेरो यत्रो घर।
कपाल के रहँदैन,
त्यही त भने चाहिँ पुरै मेरो कपाल सपाल सब उडिहाल्छ। त्यत्रो घर बनाउनलाई थाहा छ कति
शरीरको केही पार्ट पूर्जा रहँदैन, किडनी मुटु सुटु के रहँदैन।
7 7 7 7 7 पुस्ता लाग्छ मलाई यत्रो घर बनाउन।
के छ
ए यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो सेल्फी आउँदैछ यहाँ, यही हो सेल्फी रोड। उता हेर्न सक्नुहुन्छ, यसमा सेल्फी लिँदा कति राम्रो सिन आउँछ। भ्यूहरू एकदम राम्रो छ नि त यताको होइन। उता पहाड देखिन्छ हाम्रो। आजको मौसम पनि चक्लेटी मौसम रहेको छ, किनभने राति चाहिँ पानी परेको थियो नि त। 18 गते सोचिरहेको छु उता मेलातिर जान्छु भनेर, तर पैसै छैन, कहाँबाट जानु के गर्नु थाहा छैन यार।
पैसा छैन, मैले पहिला कुर्ता किनिदिनु पर्छ, Dress.
Kurta, I have no money, no balance, no taka, no paisa.
I have no dress, I am not going,
I have no money, no balance, no taka, no paisa.
I am not going.
त मलाई के प्रब्लम छ?
त्यसो भए
तिमी जाँदैनौ भने मलाई झन् राम्रो।
अनि तिमीलाई पनि जान दिँदिनँ म।
उता केटीहरू पट्याउँछु, केटीहरू हेर्छु यता, वाह हामी
अहो म नजाँदा के तिमी जान पाउँछौ?
कस्तो मान्छे छ अरे, म जाँदिनँ, पागल। तिमी नजाँदा त झन् राम्रो, केटीहरू हेरेर वाह मक्ख हुन्छ, कति ह्यान्डसम छ, कालो ह्यान्डसम, ब्ल्याक।
अहो कोही हेर्दैन यस्तो कपाल छिलालाई, कोही हेर्दैन,
ए कोही हेर्दैन अहिलेसम्म पनि हुन्छ अरे केटीहरू, के थाहा तिमीलाई?
हुँदैन नि। अब सबैलाई थाहै छ यसलाई बुढी छ भनेर।
कहाँ सबैलाई थाहा छ?
अनि भिडियो बनाएको हेर्दैन, भिडियोमा हेरेर थाहा पाउँदैन
सबैले मलाई चिन्छ। भिडियो त भिडियो, भिडियो र रियलीमा अर्कै लाग्छु नि त होइन साथीहरू। रियलीमा अलिकति ब्ल्याक लाग्छु, ब्ल्याक, भिडियोमा अलिकति ऊ लाग्छ, के भन्छ, इफेक्टले गर्दा अलिकति गोरो आउँछ।
इफेक्टले गर्दा। इफेक्ट पनि हाल्दैन त, रियल क्यामेरा हो त यो,
रियल क्यामेरा होइन तर पनि क्यामेरा भने क्यामेरा हुन्छ नि त, क्यामेरामा अलिकति ऊ आउँछ नि त होइन, अलिकति टाइपको मतलब ऊ आउँछ क्या, लाइटिङ आउँछ नि त।
मोबाइलमा अर्कै आउँछ होइन ग्लो।
डे लाइटमा त झन् कति राम्रो सुन्दर अनुहार देखिन्छ नि त मेरो, यसको त झनै सुन्दर छ। रियलीमा हेर्दा त साला बक्लोनी जस्तो लाग्छ रे।
फेरि यहाँ के भएको छ
फेरि ए यिनीहरू सहीमा यार, माया कसम, यिनीहरू मेकअप गरेन भने त मलाई कस्तो लाग्छ यार,
अहिले? के म मेकअप गरेको छु?
बिना मेकअपको नि चुडेल्नी हो क्या, चुडेल्नी यिनीहरू।
मुख पनि धोएको छुइनँ, चुडेल नै होइन।
हाम्रो मुख हेर्नुहोस् त, मतलब भन्छ नेचुरल हाम्रो क्या, हामी त केही नलाउँदा, हामी त के भन्नु अब, केही नलाउँदा पनि हुन्छ, हामी त यस्तै ड्रेस लाउँदा बा वाउ एवान।
अहिले के म मेकअप लगाएको छु, मुख पनि धोएको छुइनँ म त अहिले।
केटीहरू मेकअप लाएन भने त यहाँ हेर्नु त, तर पनि अहिले हेर्नु न लाले।
मेकअप लगाएको छुइनँ, मुख पनि धोएको छुइनँ, सुतेर उठेर यतै आएको।
अनि के भन्छ
हेर्नु हुँदैन, आँखा पनि फुलेकै छ, मुख पनि धोएको छुइनँ।
होइन, अनि के भन्छ केटीकै सामान लिँदा लिँदा त्यहाँ के भन्छ यार, त्यो फ्यान्सी पसलहरूमा लालीले पाउडरले आइलनले के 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 एउटा यत्रो डिबामा हुन्छ, कतिवटा कोठा हुन्छ, त्यो सबमा हुन्छ फेरि के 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 यत्रो रङ बिरङ्गी यत्रो हुन्छ होइन, यत्रो डिबा हुन्छ नि त।
रङ्गी बिरङ्गी
अनि खोल्ने हुन्छ, माथितिर ऐना हुन्छ, के हुन्छ माथिको उमा यसरी खोल्छ होइन।
यत्रो सामानहरू हुन्छ, यत्रो रङ बिरङको हुन्छ, सब फेरि लाउनै पर्यो अरे। लाली पनि लाउनु पर्यो, काजल पनि लाउनु पर्यो, के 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 सब थोक लाउनु पर्यो भन्छ
लाइन कता लाइन छुट्यो, अब लाइन गाडी उता जाँदैछ।
होइन। सब थोक एकदम के भन्छ अरू, आइलाइनर एउटा अहिले ऊ भएको थियो नि त भाइरलमा, आइलाइनर बोल्न आउँदैन हौ कस्तो, म पनि पागल।
आइलाइन
ल साथीहरू, तपाईँहरू चाहिँ यस्तै लाइक कमेन्ट सब्सक्राइब गरिराख्नु र अगाडि गएर मोटिभेट पनि गराउनु, किनभने लाइक कमेन्ट गर्नुभयो भने म मोटिभेट हुन्छु। मोटिभेट भएपछि म चाहिँ अरू राम्रो राम्रो ब्लग्सहरू बनाउन मतलब पाउँछु नि त, राम्रो राम्रो ब्लग्सहरू बनाउँछु नि त। तर प्लिज तपाईँहरू चाहिँ एकदम मतलब सपोर्ट गरिराख्नु होइन, लाइक कमेन्ट सब्सक्राइब सब थोक गरिदिनु, मोटिभेट पार्नु मलाई।
गरिदिनु।
मोटिभेट भएपछि त अरू झन् राम्रो राम्रो ब्लगहरू आउँछ, कता कता जानु पर्यो।
ओ भोलिदेखि गाईलाई यहीँ ल्याउनु पर्छ नि त, कति घाँस छ,
घाँस त यता अब प्लोटिङतिर त घाँस भइहाल्छ नि, यता पनि घाँस छ, यता पनि घाँस छ, सबैतिर घाँस छ।
भोलिदेखि यहीँ ल्याउनु पर्छ।
तर साथीहरू तपाईँहरू चाहिँ एक लाइक, ओन्ली एक लाइक पनि दिँदा केही फरक पर्दैन होला जस्तो लाग्छ होइन। मलाई थाहा छ नि त फरक पर्दैन, तर तपाईँहरू लाइक र कमेन्ट गर्न नबिर्सनु। तपाईँहरू लाइक र कमेन्ट गर्न नबिर्सनु होला। तपाईँहरू एउटा लाइक र कमेन्ट गर्नुभयो भने म चाहिँ त्यहीबाट मोटिभेट हुन्छु। मोटिभेट भएपछि अरू राम्रो राम्रो ब्लगहरू, एकदम राम्रो राम्रो ब्लगहरू आउँछ नि त होइन।
मोटिभेट कसलाई भन्छ?
अनि म र मेरो बुढीको ब्लग सधैँ तपाईँहरू यसरी नै हेर्न पाउनुहुन्छ, मतलब हेर्न पाउनुहुनेछ राम्रो राम्रो ब्लगहरू पनि। ल साथीहरू, तपाईँहरूले फुल भिडियो हेरिदिनु भयो, thank you so much. तर तपाईँहरू चाहिँ फुल टु फुल सपोर्ट गर्नु, जब एक लाइक दिँदा केही पनि हुँदैन नि त साथीहरू होइन। तपाईँहरू like comment full to full गर्नु, म चाहिँ मोटिभेट हुनु पर्यो साथीहरू। यस्तो कमेन्ट गर्नु, म मोटिभेट हुनु पर्यो। र कहाँ मेरो भिडियो खराबी छ र कहाँ राम्रो लागेको छैन, कहाँ राम्रो लागेको छ त्यो पनि कमेन्ट गर्नु। म अरू बेटर बनाउन सक्छु तपाईँहरूको लागि होइन। तपाईँहरू अरू झन् इन्टरटेनमेन्ट दिन सक्छु तपाईँहरूलाई। तपाईँहरू तर कमेन्ट र लाइक चाहिँ गर्नुहोला होइन। र टिकटकको जति माया युट्युबमा पनि गर्नुहोला साथीहरू होइन, किनभने तपाईँहरूकै सपोर्टले गर्दा म आज यहाँ छु र थाहा छ मलाई तपाईँहरू चाहिँ एकदमै माया र सपोर्ट गर्नुहुन्छ, आशाको साथ भन्दैछु। र thank you so much मेरो ब्लग हेरिदिनु भएकोमा। I love you सबैजनालाई, take care, love you all, you are a genius होइन। तपाईँहरू चाहिँ एकदमै जेनियस हुनुहुन्छ, किनभने मलाई सपोर्ट गर्नुहुन्छ नि त होइन।
भात पकाउनु पर्छ अब घर गएर।
ल साथीहरू, अब हामी चाहिँ घरतिर लागेको छौँ।